के न रोप्यो भने त गाँजै गाँजा पो रोप्यो त छेउमा त। पुरै गाँजा पो रोप्यो रहेछ त, फुल रोप्यो भनेको त। सो गाइजहरू, यो चाहिँ ककनी जाने बाटो है, टक्क लाएर यस्तो दामी छ बाटो। यो मान्छेहरू एकदम धनाढ्य छ कि। अब यो काठमाडौँ हो भनेदेखि यो पारी चाहिँ नुवाकोट हो है, फेरि थाहा छ थाहा छैन। भिडियो लङ हुन्छ, त्यही भएर धैर्य धारण गरेर हेर्नु होला। युट्युबबाट पनि $100 झिक्न पायो भए त मजा हुन्थ्यो कि। ल यो चाहिँ ओखरपौवा स्कुल, ओखरपौवा आइपिओ भनेर चाहिँ यहाँ स्कुल आइसकेपछि थाहा पाउँदा हुन्छ। ल सो गाइजहरू, यो ककनी जाने बाटोको भिडियोमा चाहिँ होइन मिनिमम 1K views हुन्छ नि, सर लाएर 1K views 50+ like भयो भने चाहिँ म चाहिँ एउटा दामी 2000 युट्युबबाट पनि $100 झिक्न पायो भए त मजा हुन्थ्यो कि। त्यही हो, यहाँबाट खस्यो भने के हुन्छ, के हुनु लड्छ नि होइन। सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई स्वागत छ। ओहो यस्तो रहेछ नि त बाटो त, नि बिजोगै रहेछ। यस्तो बाटो भइसकेपछि त उता पुरै छेकिदिएको भए हुन्थ्यो है, त्यो पनि नगरेको रहेछ। सो गाइजहरू, म चाहिँ जाँदैछु ककनी and if you guys are curious about the way, अहिले चाहिँ कस्तो छ ककनी जाने बाटो भन्ने जिज्ञासा छ भनेदेखि चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। वान टेक भिडियो हुन्छ, हेर्न जाँगर चल्छ भनेदेखि विदाउट कट सबै कुरो म देखाउनेवाला छु। अहिले चाहिँ म छु यो सानो बाइपास भन्छ, जरङ्कोबाट अलिकति माथि लागेपछि म यता पैँटारो हुँदै आएको भएर यो सानो बाइपास। अब यहाँबाट हामी लाग्छौँ मासतिर। यो चाहिँ चिसापानीको बाटो भयो। चिसापानी चाहिँ फेरि नामको चिसापानी मात्र होइन क्या, ठाउँै चिसापानी हो क्या। अरू ठाउँमा तातो भइरहेको बेला पनि यहाँ चाहिँ चिसो हुन्छ क्या, त्यस्तो मौसम छ क्या यहाँको, त्यस्तो छ गाइजहरू। सो रिसेन्टली मैले मेरो ब्याट्री चेन्ज गरेँ नि त होइन, मैले टेलिसिनको त्यो व्हाइटवाला ब्याट्री लिएर आएको, अनि चेक पनि गरिसकेँ मैले, नन स्टप कति खिच्दो रहेछ भनेर चेक गरेको। 1 hour 20 minutes क्या, भनौँ न 80 मिनट्सको ब्याकअप, 80-90 मिनट्सको ब्याकअप दियो क्या, भनेको बवालै दियो हो कि त्यो भनेको त। अब ठाउँ अनुसार, अब त्यो चिसो तातो मौसम अनुसार चाहिँ अलिक फरक पर्छ होला, तातोमा अलि बढी दिने भयो, चिसोमा अलि कम दिने भयो। अब गर्मी महिनामा त झन् बवालै दिनेवाला छ। त्यहाँमाथि मेरो पुरानो ब्याट्रीले पनि होइन, बनाइसकेपछि त पुरानो ब्याट्रीले पनि दिइरहेछ भने अहिले। यो दुईवटा बत्ती चाहिँ बलिरहेछ, यो दुईवटा बत्तीलाई चाहिँ अब नेक्स्ट हुन्छ नि अलिकति बजेट मिल्यो भने चाहिँ यो दुईवटा बत्तीलाई चाहिँ नबनाइ भएको छैन क्या। लास्टै त्यो अप्ठ्यारो पनि लाग्ने, अनि एबिएस पनि छैन। एबिएसै नभए नि कन्ट्रोल त हुन्छ हुन त, भयो नि अप्पर झटमा कहिलेकाहीँ चाहिँ चिप्लिने क्या, अनि त्यो भएर अब एबिएस लगाइरहेको बानीले चाहिँ मजा नआउने रहेछ क्या।
दामी भएको छ मौसम, तर कुन बेला फेरि हाइया भुइँया आइदिन्छ होइन। हाइया भुइँया हाइया भुइँया भनेर थाहा छ तपाईँहरूलाई? हावाहुरी यताउता होइन, कालो निलो भएर पानी पर्ने मौसम भइदिन्छ अनि थाहा हुँदैन भन्नु खोजेको क्या। त्यस्तै भइरहेको नि त आजकल। त्यस्तो छ गाइजहरू। अहिले चाहिँ हामी अब तिन पिप्ले भन्ने ठाउँ पुग्न लाग्यो, जहाँबाट चाहिँ एउटा बाटो छुट्छ डम्पिङ साइटको लागि, अर्को बाटो छुट्छ बाइपासको लागि, एन्ड अर्को बाटो चाहिँ ककनीको लागि छुट्छ। यो एरियामा पनि जग्गा ल प्लटिङ गरेर राखिदिइरहेको छ कि पुरै टक्क लाएर होइन। अब त्यो बाहिर बाहिर जिल्लाको मान्छेहरूलाई चाहिँ ल यो ठाउँमा पनि हो भन्ने टाइपले चाहिँ हो। हामीलाई त यहाँ बस्नु र ककनी बस्नु उस्तै लाग्छ हौ। त्यो ककनीको बाटो पिच भएर हाम्रो अलिकति तल झर्ने 5 किलोमिटर पिच भइदियो भनेदेखि हामी आधा घन्टामा मस्तले आइपुग्छौँ क्या। पुरा बाटो लगाइरहेछ क्या लान नि। अब यस्तो ठाडो बाटोमा कसरी उ गर्ने होला गर्न नि होइन। सो गाइजहरू लाइक सेयर सब्सक्राइब फलो गर्नु पऱ्यो चट्ट लाएर है। अब हुन त मैले युट्युब च्यानल चलाएको नै 4-5 वर्ष भइसक्यो, मेरो मोनिटाइज भएकै 4 वर्ष भइसक्यो क्या। युट्युब चलाएको त लगभग 2020 देखि भनेपछि 6 वर्ष जति हुन लाग्यो। अब अहिलेसम्म इन्कम भनेको त्यस्तै छ, इन्कम त $38 आएर उ भइरहेछ। मसँग दुईवटा मोनिटाइज भएको अकाउन्ट छ छन चाहिँ, तर अकाउन्ट भएर के गर्नु, मलाई त वार्निङ चाहिँ आइरहेको थियो। अब हुन्छ नि त्यो के भन्छ YPP YouTube partner प्रोग्राममा अब रहेन भनेदेखि चाहिँ अब तपाईँको चाहिँ क्यान्सल गर्छु, नेक्स्ट टाइम फेरि उ गर्नुपर्छ भनेर आइरहेको थियो क्या। त्यो भएर गाह्रो छ, अर्को लाइन चलाउन सकेन, यो लाइन चलाउन सकेन। मान्छेको मोनिटाइज कहिले होला भनेर बस्नुपर्छ है। हाम्रो मोनिटाइज भएर पनि पैसा नकमाएर भइसक्यो, के लग्यो यसले यो। सो हामी चाहिँ तिन पिप्ले एकबाट कटिसक्यो है, फेरि मैले भन्न बिर्सिरहेको फेरि अरू अरू कुरामा। अब यहाँबाट काठमाडौँको सिमानासम्म त फेलिले हो नि। सासो चस्मा लाउनु पर्छ, चस्मा लाउनु पर्छ, पर्दैन? ल समातेर बस है। लगभग 2082 को फागुनसम्मको म्याद थियो यो रोडको कन्स्ट्रक्सनको होइन। अनि अहिले आएर चाहिँ अब थपेको छ अरे थप्न चाहिँ, त्यसपछि चाहिँ अब के भयो कसो भयो थाहा छैन। खै अहिले काम किन सेलायो भन्ने कुरै थाहा भएन क्या यो। अब पिचको लागि बेस हालेर अब पिच गर्ने अन्तिम चरणमा पुगिसकेको थियो, खै अहिले किन हो रोकिरहेको छ कामहरू पनि। सो गाइजहरू यो चाहिँ ककनी जाने बाटो है, टक्क लाएर यस्तो दामी छ बाटो। यस्तै बाटोको उहाँ माथिसम्म भएपछि त बबालै हुन्छ नि होइन। अब चाहिँ शुक्रबार शनिबार पालेर चेक पनि हान्न सक्छ है, ट्राफिकहरू नियमहरू कडा पनि भइरहेछ नि त, त्यो भएर चेकिङमा पनि अब राम्रै पर्न सकिएला, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। डकुमेन्ट लाइसेन्स बिना चाहिँ नहिँडौँ, किनकि बस्छ नै क्या, फिक्स बस्छ नै, ऊ त्यो माथिको ठाउँमा बस्छ क्या बस्यो भने चाहिँ। यो चाहिँ पाँच माने भन्छ, पाँच मानेको एरिया भन्छ यसलाई चाहिँ। पाँच माने घुम्न जानुभएको छ होला नि त, कोही कोही त जानुभयो होला। यहाँ माथि पाँच माने नै छ क्या, पाँचवटा मानो जस्तो नै छ क्या। अब त्यो यहाँ अब यसरी छोडेको छ क्या ठाउँ ठाउँ। अब यो सुकिसक्यो होइन, यहाँ अब पिचै गर्ने त हो नि, अन्तिम भनेको पिच गर्ने हो, तर गन्ड्याङ गुन्डुङ भइसक्यो क्या। अनि यो हिसाबले त अनि बाटो बिग्रियो नि त नगरेपछि।
तर पोहोर परार अनि परारभन्दा पनि त्योभन्दा अघिल्लो सालहरू कुदेको जस्तो चाहिँ छैन है बाटो। अब चाहिँ बर्खामा पनि ठिकै छ, यतिको सकिन्छ हिलो यताउता होइन, गाडी नै हो कि के हो भन्नु चाहिँ पर्दैन अब। के भयो, कुकुर आयो? बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। हो, यहाँबाट माथि चाहिँ पुग्छ क्या। यो ठाउँलाई चाहिँ ठुलो खोला भन्छ, अनि यो चाहिँ सिमाना भेग पनि हो यो चाहिँ। यहाँ फेरि धनाढ्यै धनाढ्य मान्छे, नसोचेको धनाढ्य मान्छेहरू छ क्या। ल हेर्नु न यो, अब यो मान्छेहरू एकदम धनाढ्य छ क्या। अब यो काठमाडौँ हो भनेदेखि यो पारी चाहिँ नुवाकोट हो है। फेरि थाहा छ थाहा छैन? सेरेनिटी होटल यो पनि चलाउँदै रहेछ। तारकेश्वर सक्यो यहाँबाट। होटल नेसनल प्यालेस भन्ने कुरो यो बवाल चल्या हो यो चाहिँ जमानादेखि। अनि यो ककनीवाला पनि चलाएको छ है। हो, नमस्ते होटल भन्ने अनि होटल the Republic भन्ने पनि मस्तले चलाएको छ। जे होस्, मोरिस गारेज हो कि के हो नाम पनि, के के रहेछ रहेछ है। ए ठाउँ ठाउँमा यस्तो छ, अनि फेरि ठाउँ ठाउँमा पिच छ है, त्यस्तो त्यस्तो छ। त्यो भएर चाहिँ अलि उ छ क्या, झ्याउ छ क्या। यस्तैसँग सरर हिँड्न पाए पो। अब यस्तो ठाउँमा चाहिँ अगाडि एउटा बस परिदियो, अरू गाडी परिदियो भने चाहिँ फेरि खाइयो, मस्तले धुलो खाइयो क्या फेरि। भिडियो लङ हुन्छ, त्यही भएर धैर्य धारण गरेर हेर्नु होला। धैर्य धारण गरेर हेऱ्यो अनि त्यसपछि एडहरू चल्यो भने मलाई पैसा पनि आउँछ। एटलिस्ट युट्युबबाट पनि $100 झिक्न पायो भए त मजा हुन्थ्यो कि। $38 बसिरहेछ, $38मा जम्मा भएर बसिरहेछ क्या त्यतिको त्यतिमै। र ट्राफिक पुलिस कुदिरहेछ, सिक्न आयो कि के हो। ल हेर बस कुदायो, यस्तरी कुदाउँछ बस। अनि आमामामामा सक्छ त फेरि, सक्दैन नि फेरि। ल हेर बाटो यस्तो बिग्रिसक्यो भनेपछि यो गर्दैन जस्तो लाग्यो, भाग्यो के हो घाटा लगाएर ठेकदार त त्यस्तै लाग्यो। न त काम अपुरै छोड्यो त। पिचको ऊहरू यताउता त्यो के भन्छ आजकल हो कि के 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 निकाल्ने ऊहरू जेनेरेटरहरू जलेर भन्थ्यो, त्यो चाहिँ जमानामा भनेको 3 महिना अगाडि। अब यत्रो टाइममा त भइसक्यो होला। ऊ आऊ उहाँ तल रहेछ ठाउँ छन चाहिँ त्यत्रो छ, छन चाहिँ बनाइरहेको छ कि खै के पो। त्यो तारकेश्वरको त्यो सिमानाबाट यता लागेपछिलाई ककनी हो गाइजहरू, फेरि यो सबै ककनी गाउँपालिका हो। 2:30 बजेको बस रहेछ होइन। यसले फेरि राम्रै धुलो खाइदिन्छ नि फेरि। ल अब यहाँबाट ओखरपौवाको भेग भन्छ यसलाई चाहिँ होइन। पिच छ यहाँबाट चाहिँ मस्त। ऊ तल बनाउने हो क्या, बनाउनु चाहिँ यहाँबाट उहाँ तल छ नि। हो यो माल मेटेरियलहरू सबै बनाउने चाहिँ त्यहाँ हो रे भन्ने सुनेको थिएँ, खै के हो कसो हो होइन। ल यो चाहिँ ओखरपौवा स्कुल, ओखरपौवा आइपुग्यो भनेर चाहिँ यहाँ स्कुल आइसकेपछि थाहा पाउँदा हुन्छ। ल सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। यहाँतिर चाहिँ स्ट्रबेरीहरू चाहिँ यो एरियामा हुँदैन, पारी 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 भएपछि स्ट्रबेरीहरू हुन्छ। अदरवाइज यहाँ चाहिँ मुलाहरू, काउलीहरू, बन्दहरू चाहिँ अनि लसुनहरू चाहिँ बवालै हुन्छ यो एरियामा चाहिँ फेरि। सो गाइजहरू, यो ककनी जाने बाटोको भिडियोमा चाहिँ होइन मिनिमम 1K views हुन्छ नि, सर लाएर 1K views 50+ like भयो भने चाहिँ म चाहिँ एउटा दामी 2000 वर्थ it पर्ने चस्मा गिभअवे गर्छु है त। कसको भाग्यमा छ है त, पुग्नु पऱ्यो है त। ल सेयर गर्नु पऱ्यो चट्ट लाएर, मलाई धेरै पनि चाहिएन क्या, 1000 भ्युज 50 लाइक भए पुग्यो क्या। अनि एकजनालाई लकी ड्रबाट तानेर म सट्ट लाएर चट्ट लाएर दिन्छु। ल आऊ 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 मेरो भाइ, आऊ आऊ बाबु राजा मेरो भाइ। अब खाइन्छ है, खाइन्छ, धुलो चाहिँ खाइन्छ फेरि। अब गाडी बस यताउताको पछाडि पऱ्यो भने चाहिँ धुलोलाई चाहिँ आनन्दले खाने गरी आउनुपर्छ। ल हुन्छ हुन्छ हुन्छ, पिच भयो यार, दामी हुने भयो नि त भनेर सोच्दा सोच्दा पनि भएन कि म्यामले के भयो खोइ अपडेट सपडेट पनि केही थाहा छैन कि। अब आफू यता बसिरहने यताउता भएर हिँडिरहने भएको भए पो गाउँपालिका यताउता सोधपुछ गरेर के भएको हो हाम्रो अलिकति भन्नुहुन्थ्यो। आफू आफू उतातिर भइन्छ होइन, हिँड्नै पाइँदैन। 3 लाइनमा आइसक्यो पेट्रोल। अब घरबाट काठमाडौँ फर्किँदाखेरि 2 लाइन आउँछ, 219 रुपियाँको पेट्रोल हालेर के हिँड्नु हो। म त अब काठमाडौँमा नि लखर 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 हिँड्नु पर्ला जस्तो लागिसक्यो, त्यस्तै गर्नुपर्छ जस्तो लागिसक्यो मलाई त यसो विचार गर्दाखेरि। बिजोकै भयो नि अब पेट्रोल सेट्रोल के हाल्न सक्नु त, नर्मल नर्मल इन्कम हुनेले त कहाँबाट सक्छ त होइन। 219 रुपियाँको पेट्रोल हाल्दाखेरि अब 200 होइन 156 61 हुँदाखेरि 1000 रुपियाँको तेल हाल्दा बल्ल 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 एक हप्ता धान्छ क्या। भनेपछि अब त सम्झिनी सम्झिनी ट्याक्सीले धुलो उडाइदिने त्यस्तो छ, गाह्रो छ नि अब त। ओइ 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 सोच तुझे तो है सुभाष। ल यो चाहिँ मार्केट हो है, सानोतिनो मार्केट, टक्क लाएर काँक्रो स्ट्रबेरी सिस्ट्रबेरी चट्ट पाउने मार्केट हो यो चाहिँ। ल हेर बाटो त बिजोगै भएछ नि अहिले त, थैट के का सरर हिँड्न पाउनु गान्डाङ गुन्डुङले माया लाएर आयो मलाई। यो ठेकदार के भयो, ठेकदारलाई बिचरा ठेकदारलाई तनाव होला है, हामीले भने जस्तो हुँदैन हरेक कुरा छ। ढुङ्गा उछिटेर लागेको गोडामा।
के भयो सासो, ठिक छ? गाह्रो भएको छैन? बिरहीको भाकाले। शाश्वत बाङ्ग्या हो कि हो? बाङ्ग्या हो कि हो? झोला चाहिँ बाङ्ग्यो क्या हो? ल के किन रोप्यो भने त गाँजै गाँजा पो रोप्यो त छेउमा त। पुरै गाँजा पो रोपेको रहेछ त, फुल रोप्यो भनेको त। टाइम त लाग्दैन, यत्तिकै बाटो भए पनि टाइम चाहिँ धेरै लाग्दैन। तर हामीलाई यस्तोमा हिँड्न अलिकति कटक्क मन खान्छ क्या, त्यो भएर चाहिँ हो। गोप्रोले त तलको तलै देखायो क्या गाइजहरू। लगभग हामी कति मिनटमा आइपुग्यो? 21 मिनट त भएछ नि। अनि पैँटारबाट हिँडेको, त्यहाँबाट बस्नेटार हाइटबाटै भनौँ न, पैँटारै हो, पैँटार हाइटबाट 21 मिनटमा यहाँ आइपुगेको भनेपछि चाहिँ धेरै राम्रो हो। अनि पिचै हुने बित्तिकै त केही नभए नि यताउता कट गरेर 7 देखि 10 मिनटको बाटो त छुट्टिन्छ नि त होइन कि के हो? ल उता घाम लागेको छ मस्त, ल हिँड्यो हिँड्यो यताउता भन्दै थिएँ अघि नै मैले होइन, यहाँ चाहिँ होला जस्तो छ क्या। उता त्यस्तो मस्तले घाम लागेको छ, चिसो ल चप्पल चप्पल लाएर होइन, चिसो हुँदैन भनेर लुगा पनि त्यही अनुसारको लाएर हिँडिदिएको त भन्नै सकिँदैन। यो ककनी हो नि त, गाह्रो छ गाह्रो गाइजहरू। ल चिसो गाइज, चिसो यहाँ चाहिँ, यहाँको मौसम देखिहाल्नु हो यस्तो छ है। बिरहीको भाकाले न्याउली चोरी रोयो, एकान्तमा तडपी तडपी। यो यामाहाको हो कि सुजुकीको हो? यो टिभीएसको यो बाइक पनि रोनिन हो। यो पनि कम्फर्टेबल छ जस्तो छ क्या। यो पाखो चाहिँ पुरै स्ट्रबेरी हो क्या, यो पाखो होइन, यो त्यो देखिरहेको त्यो प्लास्टिकको धर्छ धर्छ, अब यसले त क्याप्चर गरे गरेन, नत्र चाहिँ अधिकांशै हो क्या यहाँ चाहिँ। जीविकोपार्जनको त्यही नै हो क्या यहाँको विकल्प त, नत्र के हुन्छ, धान हुँदैन, अनि मकै सकै लगायो भने आकल झुकल, नत्र त्यो पनि हुँदैन। राम्रो भएर राम्रो आम्दानी दियो भने त फेरि बबालै दिन्छ नि फेरि स्ट्रबेरीले त।
यत्तिको बाटो यहाँदेखि यहाँसम्मको बाटो भने त धेरै ठुलो हो नि है, बवालै ठुलो हो नि। अनि यो चाहिँ के घर बनाउनु लाग्यो? माथि वाल लाउनु लाग्यो कि घर बनाउनु लाग्यो? यो बाटोको काटेर घर बनाउनु लाग्यो कि? सो यहाँबाट उता गयो भने चाहिँ त्रिशुली, यहाँबाट ककनी, यहाँबाट त्यो मानेखर्क भन्ने ठाउँ होइन। मैले नबुझेको कुरो यहाँनिर यो कुनामा चाहिँ कसले के बनाउनु लाग्यो क्या? वाल त फिक्स होइन, त्यो जग्गाको मापदण्ड कटाएर आफ्नो जग्गा परेर बनाउनु लाग्यो कि के हो? यो कुरामा के हो गाइजहरू, कसलाई के थाहा छ यसो भनिदिउँ त। सो ल ककनीको बाटो हेरिहाल्नु भयो है। ककनी बाटो, ककनी आउने बाटो चाहिँ यस्तो छ। अब तपाईँहरू विचार गर्नुहोस् आउने कि नआउने। अब हामी चाहिँ हाम्रो घरतिर लाग्यौँ, यो चाहिँ तलतिर हो। अब हाम्रो बाटो चाहिँ बिजोगै छ फेरि, यस्तै हो, योभन्दा नि खतम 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 हुँदै जान्छ तलतिर चाहिँ है त। ल अब योभन्दा मुनिको बाटो त के देखाइरहनु पऱ्यो र होइन, ककनीसम्मको बाटो देखाइदिइहालेँ मैले। अब तपाईँहरूको विचार आउने नआउने है त। ल bye, have a good day, take care, do not forget to like, share, subscribe है। चट्ट लगाएर जिसिएस भ्लग फेसबुक पेजलाई पनि लाइक सेयर फलो सबै गरिदिनु होला है त। त्यही भन्न चाहन्छु। ल बाई।